बच्चामा चाहिँ खानाभन्दा धेरै मुखमा लगाइदिन्थ्यो कि, यस्तो छ नि हातमा टक्क टिप्ने, यस्तो निकाल्ने मुख हात यस्तो भएछ, डाँट पनि लाग्यो होइन, डाँट पनि लाग्यो। मलाई चाहिँ एक्लै चाहिँ ठिक लाग्छ कि त्यस्तो ह्यान यता उता है। मलाई त अरूको झन्झट उयस गर्नु छैन है, नोटिस गर्नुभयो होला। यो मुख दिएको थियो त्यस्तरी है। अलि शान्त ठाउँ होस्, टक्क आनन्दको वातावरण, दामी भाइब लिने खालको ठाउँ हुनु पर्यो। त्यो चाहिँ भोलिको कन्टेन्ट के गरौँ के गरौँ सोचिरहेको के म चाहिँ पनि त्यस्तै टाइप भएको के, र रमाइलो पनि भयो। आज पनि जान्छ सायद म चाहिँ सदन विभाजन भयो हाम्रो चाहिँ, अनि भलिबलको यताउता सदन विभाजन सबै सुगम पनि परेको थियो कि मैले तानिदिएको विरोध गरेर है, एक्लै विरोध गराएको सबै। So hello everyone, welcome back to my YouTube channel. आएर सबै सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ नेक्स्ट डे, अब नेक्स्ट डे भनेको हिजोको आजको एउटा नेक्स्ट डे। अनि त्यही भर चाहिँ हुन्छ नि त, त्यस्तै म चाहिँ स्कुल गएर नि आइसकेको छु। अनि भर चाहिँ त्यस्तै 4 बजेको छ, 4-6 भएको छ टाइम चाहिँ। अनि मैले बिहान चाहिँ भ्लगै बनाएन केटा, यत्तिकै गएँ होइन। खासमा के भयो भन्दा चाहिँ बिहान 9 बजी उठेँ, 9 बजी त्यस्तो। अनि हिजो त के अरे अबेलासम्म त मौरीहरू सार्दा के के थियो नि त, सार्दा सार्दा बजेको थियो, लगभग 12 बजेको थियो कि हिजो सुत्दा चाहिँ। अनि त्यो निन्दै नपुगे, 9:50 कि 8:50 उठेको थिएँ। 8:50 उठेर अनि 9 9:30सम्म होमवर्क गर्नु थियो, होमवर्क गरेँ है, होमवर्क गरेँ। त्यसपछि रेडी सेडी भएर लाइन नलाग्ने तरिकाले गएको केटा स्कुल चाहिँ। अनि स्कुलमा गएर आज चाहिँ सदन विभाजन भयो हाम्रो चाहिँ। अनि भलिबलको यताउता सदन विभाजन सबै भइसक्यो। अनि त्यही हो जस लिडर भएको छ के अरे मलाई, अनि सौगात, हाम्रो सौगात सर, हाम्रो होइन झिक्कु, अनि हाम्रो अर्को काले दाई, अनि अर्को को हो नि, को थियो कि अर्को, कस्तो बिर्सेको मैले ए हाम्रो उस के अरे सबिन त्यति चारजना लिडर ठानेको हो। अनि सबै सेटहरू गरेर हामी चाहिँ आएको स्कुल सदन विभाजन। अनि त्यो उसहरू रेड क्रसहरू के के छ नि त, यसको पनि सबै व्यवस्था गरेर अनि भर चाहिँ घर आएर म फ्रेस सेरेस भएर टक्क बसिरहेको छु। अनि भ्लग गर्नु पऱ्यो, मेरो कामै यही हो है। अनि त्यो जस भ्लग गर्नु पऱ्यो नि त। अनि जस त्यो एउटा आज पनि घाम अस्ताउन आँटेको छ है, घाम अस्ताउन आँटेको छ, मेरो अनुहार जस्तै चम्किलो घाम लागेछ केटा हो। ल त्यही हो, ल यस्तो बबाल घाम लागेछ। अनि त्यही हो, अब मैले चाहिँ कपाल धुन सक्स धुन छ। ए त्यही हो, आज चाहिँ झन् चप्पल लिएर गएको थिएँ कि जान त। अनि सेतो सक्स काटेर हिजो फालिदिएको ती रुमको रुम छ बाहिर, अनि त्यस्तै छ, धेरै छ केटा हो। अनि त्यही हो, सही हो। अनि त्यो हाम्रो चाहिँ सदन विभाजन पुरै भयो। अब रनिङ सिल ह्यान त्यहाँ यताउतामा सब एक वर्षभरि कोच गर्नुपर्ने हुन्छ। अनि त्यही हो, जस आज पनि बल खेल्न जानुपर्छ केटा हो। यसो हिजो रमाइलो भएको थियो, हिजोको गेम डेन्जर टाइट भएको यार हाम्रो, कसम चाहिँ यस्तो टाइट भएको, तर इन्जोय पनि त्यस्तै इन्जोय भयो, टाइट पनि त्यस्तै टाइट भएको के, र रमाइलो पनि भयो। आज पनि जान्छ सायद म चाहिँ। त्यही ल जेस केटा हो, अब चाहिँ फर्स्ट अफ अल खाजासाजा खानुपर्ने हुन्छ। खाजा त्यही भात छ होला, भात तताएर खान्छु, नभए म खाँदिनँ, नखाएपछि अलिक लास्टै भोक लाग्छ। अनि त्यही हो, जेस घाम पनि अस्ताउन आँटेको छ, घाम अस्ताएपछि जान्छु म चाहिँ पारी। अनि पारी गएर एकछिन खेलेर आइहाल्नु पर्छ होइन, धेरै खेल्नुहुन्न होइन, खेल्नुहुन्न, ठिक्क खेल्नुपर्छ, त्यसपछि आनन्द हुन्छ। ल त्यही कुरा मैले चाहिँ भ्लग हिजोको पनि भ्लग घरमै अस्तिको नि अस्तिकै घरको घर घरको घर भए। अनि म चाहिँ डाँडा नगएको पनि धेरै भयो, हजुर सिम डाँडा गएर भ्लग नगरेको पनि धेरै भयो। फर्स्ट अफ अल म डाँडामा जान्छु अनि हजुरलाई भ्यू देखाइदिन्छु, look at the view special खालको। अनि जस बबाल देखाइदिन्छु केटा हो, घाम लागेर ओभर खतरा देखिन्छ नि त। ल म फर्स्ट अफ अल माथि जान्छु, डाँडामा गएर अनि हजुरलाई सबै देखाएर अनि त्यसपछि फर्किन्छु म चाहिँ। सही हो, सही हो, ल सही। त्यो ल केटा हो, म चाहिँ हजुर के ल त्यो केटा अब के वाटरमेलन के भन्छ यसलाई, के भन्छ, म चाहिँ अब मस्त खाइदिनु, खानु लजाउनु हुन्न कि केटा हो, खान लजाउनु हुन्न कि, खाइदिनुपर्छ। त्यो ल त्यस फर्स्ट म माथि जान्छु वाट्सएप। ल अब मस्त खाँदै जानुपर्ने हुन्छ। अनि यो चाहिँ मलाई अस्ति पनि खाएको थिएँ खाना त, अस्ति पनि खाएको थिएँ कि, तर यसको उस टेस्ट खतरा लाग्छ क्या। अनि मेरो खसै मिठो त लाग्दैन, डे पनि कहिले कहिले समटाइम खाना स्पेसल हुन्छ केटा हो। र त्यही अब फर्स्ट अफ अल माथि जाऊँ डाँडामा, अनि त्यसपछि लुक एट the view खिच्नुपर्ने हुन्छ। त्यसपछि म फेरि झर्छु होइन। अनि झरेर अहिले बेलुका के हुन्छ, घरमा काम गर्ने नभए फेरि होइन। आनन्द भोलि छुट्टी छ, भोलिको कन्टेन्ट के गरौँ के गरौँ सोचिरहेको के म चाहिँ। भोलि कन्टेन्ट बबाल लिन्छु भनेको मैले, हेरौँ सोच्दैछु मैले के कन्टेन्ट लिउँ होइन। त्यो यहाँ बस्न चाहिँ स्पेसल लाग्छ कि मलाई चाहिँ, हुन्छ नि त मलाई त एक्लो ठाउँमा एक्लै हुन्छ नि त बस्न रिल्याक्स फिल लाग्छ कि, ढुक्क हुन्छ नि त, अलि शान्त ठाउँ होस्, टक्क आनन्दको वातावरण दामी भाइब लिने खालको ठाउँ हुनु पऱ्यो। म आनन्द टाइममा टाइम स्पेन्ड गरिदिन्छु कि कसम, टक्क है आनन्द होस् कि, टक्क ब्युटिफुल होस् कि, यताउता हेर्दा सब आनन्द है, टक्क त्यो झ्याँझो यताउता नहोस् के, त्यसमा बस्न चाहिँ मलाई एकदमै है सही लाग्छ। मलाई त्यस्तै खालको चिजहरू राम्रो लाग्छ कि, जस हुन्छ नि त साइलेन्ट ठाउँहरू चाहिँ स्पेसल लाग्छ। त्यो डाँडा चाहिँ मलाई ओके लाग्छ कि यहाँको चाहिँ टक्क यहाँदेखि डाँडादेखि यहाँ तलतिर हाम्रो घर पऱ्यो नि त। अहिले पहिलेदेखि मेरो भ्लग हेर्नुहुन्छ भने हजुरलाई थाहा हुन्छ नि त। अनि कति कति त अलिक नयाँ आउँदै हुनुहुन्छ, ट्याक्क यहाँदेखि चाहिँ मेरो तलतिर पर्छ नि त घर, तलतिर पर्छ। अनि त्यो जस त्यो चाहिँ हाम्रो कोट फेराएको डाँडाहरू भयो, यतातिर मन्दिर भयो, यो चाहिँ टक्क है यो मान्छे जाँदै रहेछ त। के हो त्यो, को हो त्यो, राजीव र नयन भाइ हो क्या हो क्या, बल खेल्नको लागि हिँड्यो होला नि त। अनि त्यो जस केटा जस यहाँ ठाउँ चाहिँ मलाई बबाल लाग्छ, यहाँदेखि गाउँ पनि बबाल देखिन्छ, अझ भदौमा हो कि टक्क पुरै के सब हरियाली देखिन्छ कि गाउँ यस्तो। म उठेर देखाइदिन्छु ल, यहाँदेखि हेर्ने केटा हो ल, लुक एट the view है केटा हो ल, सही हो, तर खतरा देखिन्छ कि, सही हो सही हो सही हो। टक्क यताबाट यस्तो घुमाएर लिएर यस्तो अरे टक्क एउटा देखाउँदा त खतरा स्पेसल ल, त्यो माथि पनि खतरा देखिन्छ केटा हो। त्यो ल पारी गिराउनु पनि कोही पनि छैन, अब एकछिन यतै बस्छु म चाहिँ, एकछिन भन्दा नि अब जानुपर्छ। आया, धेरै भयो कि त माथि नआएको पनि भ्लग नगरी, ए अस्ति काफल खाने बेला आएको थिएँ म, कस्तै बिर्सेको। अनि ल त्यही हो, जसहरू चाहिँ केही भन्नु छैन, स्पेसल छ भोलिको लागि भ्लग कन्टेन्ट चाहिँ खतरा लिन्छु भनेको छु मैले चाहिँ, सायद हेरौँ के हुन्छ है, भोलि कता गइन्छ, कहाँ हुन्छ, के हो, ह्यान त्यान यताउता हेरौँ। भोलि छुट्टी हो नि त। अनि फर्स्ट अफ अल त अब कति 9-10 बजीसम्म त अब म सुत्दिन्छु होइन, फर्स्ट अफ अल 10 नभनौँ म्याक्सिमम् 9:30 त बज्छ है। अनि त्यसपछि उठेर भोलिको लागि बबाल कन्टेन्ट लिन्छु भनेको मैले चाहिँ, हेरौँ के हुन्छ केटा कन्डिसन। अनि जस बबालले पनि छुट्टी छ के अरे भोलि त आनन्दै हुन्छ जस होइन, सही हो, आनन्द छ होइन, जस रमाइलो हुन्छ होइन। अनि त्यो जस अब चाहिँ म चाहिँ अब एकछिन यहाँ बस्दैन होला केटा हो, किनभने चाहिँ घाम लाग्यो नि त, अलि भर्खर शीतलो थियो, आनन्द थियो, घाम लाग्यो नि त। अनि त्यो जस अब म चाहिँ यसोबाट घुमेर माथि बुढो हरा निकालेर त्यहाँदेखि सट्ट घर जान्छु। अनि घर गएर खाजासाजा खानुपर्ने हुन्छ। अनि त्यो घामलाई पऱ्यो केटा हो, कालो मान्छे झन् कालो भइन्छ घाममा चाहिँ। अनि यो यस्तो अस्ताउनु लागेको घामले चाहिँ डेन्जर पोल्छ कि, शीतलो त शीतलो हुन्छ तर पोल्छ कि, लास्टै पोल्छ। अझ घाप कत्तु लगाइरहेको नि त मैले, कत्तु लगाइरहेको न त बस्दिन चाहिँ ट्र्याक लगाइरहेको भए त लास्टै पोल्छ कि केटा हो। त्यही हो ल, म चाहिँ जान्छु भयो, यहाँदेखि झर्नु पर्ने हुन्छ अलि अघिदेखि चाहिँ। जस बाटोहरू पनि बबाल देखिन्छ है। सही त अरू बेला चाहिँ लास्टै के उसो हुने कि पुरै धुलै धुलो हुने बाटोभरि पुरै। यहाँ याद छ कि नै यो यतिमा के याद छ हजुरलाई, याद छ कि नै? यहाँ एउटा कुरा याद छ, यो नोटिस गर्नुभयो होला, यो मुख दिएको थियो त्यस्तरी है। अहिलेदेखि मान्छे देख्ने नि बाउलाई चाहिँ क्या, बाउलाई चाहिँ क्या भन्छन् होला है, एक्लै बडा हिँड्ने हो है, त्यही भन्छन् होला, सोच्छन् होला है सायद। मलाई चाहिँ त्यस्तै लाग्छ केटा हो, त्यही भएर मलाई चाहिँ एक्लै चाहिँ ठिक लाग्छ के, त्यस्तो ह्यान त्यान यताउता है। मलाई त अरूको झन्झट उयस गर्नु छैन है, आनन्द बस्छु, आनन्द चिलमा भएपछि कसैको मतलब लाग्दैन केटा हो, त्यही भएर ढुक्क हुन्छ। यहाँ किमु पाक्यो होला, किमु किमु भन्छ, किमु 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 भन्छ कि है, के भन्छ क्या, हेर्छु म। पाकेको रहेछ भने यति खाएर जानुपर्छ चाखेर। साँच्चै भन्दा म यहाँ यसो हेर्न आएकै हो है केटा, यता माथिदेखि चाहिँ छ क्या हो रहेछ, हल्का हल्का रहेछ, पुरै बाटामा खस्यो त काला हेर पुरै के हेर्नु त। ल यहाँ आउन रहेछ, बब्बाल छ त, ओए ए सही छ त। ल केटा दुई तिन पिस चाखेर जान्छु म चाहिँ, बबाल हुन्छ कि यो चाहिँ सही हो। म रुखमा चढ्छु नि हजुरलाई देखाइदिन्छु है त। ल म चाहिँ रुखमा चढिसकेको छु। अनि खतरा रहेछ कि यो, होइन रहेछ।
हल्का हल्का खाएर जान्छु म चाहिँ, धेरै खानुहुन्न के। घाँटी दुख्छ गुलियोले चाहिँ, गुलियोले खासै सहन्न के केटा मलाई, घाँटी दुखेर तनाव हुन्छ। मस्तै अड्डी बसेँ ओए यो खसेको। ल त्यही हो केटा हो तर यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ केटा, यहाँ त पटिना भन्ने हुन्छ अनि आँखा पऱ्यो भने खतरा हो के, त्यसले डेन्जरै बनाउँछ कसम, लास्टै बनाउँछ। ल त्यही हो, अब हानौँ अन्जाम पर्छ। त्यही केटा म चाहिँ भरिन्छ कि है, अब म धेरै नखाने हल्का खाइदिएँ। अनि घाँटी दुख्छ कि मेरो चाहिँ, घाँटी बस्छ गुलियो त खासै सरेछन् नि। ल हाट यस्तो भएछ, डाँट पनि लाग्यो र होइन, डाँट पनि लाग्यो होला। उहे के हो यो हुन्छ ल, यसको बच्चा अघि कहाँ निकाल्यो होला सायद, छत्तो गयो। त्यही एउटा डाँट पनि लाग्यो होला, खासै सहन्न कि घाँटी बस्छ कि मेरो चाहिँ ठ्याक्कै। त्यो भएर घाँटी बस्छ भने तनाव हुन्छ होइन, त्यही भएर अब ल हाम्रो चाहिँ बुढो हरे केटा हो, यो चाहिँ अलिक घाम तल्क्यो क्या हो कि। ल केटा हो हाम्रो बुढो हरो यो चाहिँ, जस मैले बुढो हरा बुढो हरा बुढो हरा भन्थेँ नि त, यो हो कि। अनि त्यो एउटा हामी चाहिँ यहाँ अरू यस्तो चोट्यौँ नि यहाँ टक्कै हाम्रो हजुरआमा हुनुहुन्थ्यो के अरे ठुली आमा, अहिले त बित्नु भयो है, जस माया छ। अनि त्यो के अरे यहाँ चाहिँ लास्टै चोट्ने कि अरू केटा हामीले यस्तो बच्चामा पुरा खोलादेखि आउने लौरो लिएर आउँथ्यो कि, लौरोले हामी च्याप्प हस्तमा जम्मा गरेर भाग्दै गर्थ्यो। सही ल अर्को घर यहाँ चाहिँ। तर हामीले चाहिँ हुन्छ नि त यो किमो चाहिँ पहिला बच्चामा चाहिँ खानाभन्दा धेरै मुखमा लगाइदिन्थ्यो कि, यस्तो छ नि हातमा टक्क टिप्ने यस्तो निचाउने मुखभरि लगाउने कि, खाइरहेको यस्तो यस्तो भएको अनि गर्थ्यो कि के दिमाग हुन्थ्यो होला यार बच्चामा त यार। अहिले त फोहोरै नलागोस् जस्तो हुन्छ, पहिला त के अरे दल्दै मुखभरि दलिने कि पहिला त त्यस्तो हुन्थ्यो। जस अहिले त जस हुन्छ नि त, अहिले त बुझ्यो नि त यस्तो गर्ने त खाने अनि त्यही पनि त्यही हुन्छ जस अहिले केटा हो जस। ल हाम्रो पटिक सर स्कुलबाट गएर आइसक्नु भएको छ, अब चाहिँ म नि घरमा आइसकेँ केटा हो, म जानेकै सँगै जाउँला। त्यो केटा भए चाहिँ घाम अस्ताइसकेको छ, अनि म चाहिँ पारी बल खेल्नको लागि हिँडेको, अनि त्यो पट्टि चाहिँ गइसकेको छ, गएर बल निकाल्दै गर्छ। अनि म पनि जान्छु ल केटा, जुत्ता नलाएर के हिँड्दा हो त्यस्तो हिँड्दा हो। अनि हिजोको भटमास रहेछ केटा हो, भटमास भट्ट भन्छ हामीले, हजुरले के भन्नुहुन्छ हामीले भट्ट भन्छ। अनि त्यो जस फर्स्ट अफ अल जाऊँ अब, सायद पैसा लगिजानु पर्ने पैसै नरहेछ कि मसँग चाहिँ, अनि म्याच खेल्छौँ नि त होइन, अनि त्यही भएर पैसा त चाहिन्छ, मसँग पैसा छैन केटा। आज हिजो गेम खेलेर उठिसकेर त्यति बेला त धेरै टाइम लागेको थिएन, धेरै टाइम लागेको थिएन, त्यस्तै 5 5:30 हुने 6 बत्ती सकेर के अहिले 6 6:30 कति वर्षसम्म उजेलो हुन्छ केटा अहिले त, त्यो भएर सजिलो हुन्छ अहिले त, दिन लामो छ नि त। यहाँ चाहिँ बान्डा हुँदैछ दिवार वरिपरि मन्दिरमा चाहिँ, यहाँ चाहिँ टक्क सही व्यवस्थापन हुँदैछ केटा हो। त्यस सही हो सही हो सही हो। ल यहाँ चाहिँ पुरै हुन्छ नि त वरिपरि दिवारको टक्क सट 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 होइन। आज उनी भाइ कटाको सदनमा परेको अरे आज के अरे त्यही हो, यसको टिममा चाहिँ सुगम पनि परेको थियो है, मैले तानिदिएको विरोध गरेर है, एक्लै विरोध गराएको सबै। ल जाऊँ क्या, पट्टि आउँछ बल लिएर। म चाहिँ पहिला पानी खान जान्छु यार, फर्स्ट अफ अल डेन्जर तिर्खा लाग्यो यार मलाई, म यतै खाइरहन्छु, यो बस्दै गर, यो बस्दै गर, म पानी खाएर आन्छु केटा हो, तिर्खा लाग्यो। कहाँ छ त्यहाँ धारा, ए धारा छ कि साँच्ची के दिमाग भयो होला मेरो। ल आइसक्यो जाऊँ ल, 40 लिएर आउँदैछ केटाहरूले चाहिँ। अनि छिटो खेल्नु पर्छ न त बस्नुपर्छ केटा हो, बस्नुपर्छ। अनि पहिले गेम खेल्ने अनि घरतिर गइहाल्नुपर्छ। सही हो ल केटा हो, हाम्रो गिरान चाहिँ भयो, सतरङ्गीको गिरान भयो यो चाहिँ। त्यो बेला अब मस्त बल खेल्थ्यौँ, त्यसपछि भेट्नुपर्छ है। ल ल त्यही केटा म चाहिँ भर हुन्छ नि त, भर चाहिँ घर आइसकेको छु। अनि पारीदेखि आएँ, भर घर आएँ, भोक लागेको छ, अब मस्त खाजा बनाइ खानुपर्ने हुन्छ।
अनि जे त्यही हो केटा हो, अरू चाहिँ केही पनि भन्नु छैन है। अनि भोलिको भ्लग चाहिँ जस बवाल लिन्छु भने चाहिँ के हुन्छ है, हेरौँ। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, नर्मल पनि हुनसक्छ, खतरा पनि हुनसक्छ। अनि त्यही हो, जस आजलाई भिडियो यति नै हुन्छ होला। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै, सी you tomorrow, बाटो घुमाउरो।